दर्शकबिन नमस्कार, विराट विशेष कार्यक्रममा स्वागत छ। म समीर दुलाल। यतिखेर हामी यातायात व्यवस्था तथा सवारी कार्यालय इटहरीमा आइपुगेका छौँ। विभिन्न समयमा विभिन्न व्यक्तिहरूले गर्नुभएको गुनासो, विभिन्न ठाउँमा चाहिँ उहाँहरूले विभिन्न व्यक्तिहरूलाई बढी पैसा मागेर उहाँहरूलाई दुःख दिने गरेको गुनासो सुनिसके पश्चात हामीले जिल्ला प्रशासन कार्यालय सुनसरीसँग समन्वय गरेर यतिखेर हामी यातायात व्यवस्था तथा सवारी कार्यालय इटहरीमा आइपुगेका छौँ र केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ र केहीलाई अझै नियन्त्रणमा लिने प्रयासमा प्रहरी लागि परेको छ। यतिखेर सशस्त्र प्रहरी बलका टिमहरू, नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीको समेत यहाँ उपस्थिति भइसकेको छ र यहाँ आज यातायातमा I test गरेर उहाँहरूलाई नदेख्ने, उहाँ फेल भयो भनिदिने अनि त्यहाँबाट बाहिर निकालेर 1000देखि 1500सम्म पैसा असुल गर्ने गुनासो आइसके पश्चात हामीले यस विषयमा विभिन्न समयमा रिपोर्टिङ गर्दै आइरहेका छौँ र यस कार्यक्रम विराट टेलिभिजनबाट समाचार प्रकाशन भइसके पश्चात यतिखेर जिल्ला प्रशासन कार्यालय सुनसरीको ध्यान यातायात व्यवस्था तथा सवारी कार्यालयमा आइसकेको छ र यतिखेर विभिन्न व्यक्तिहरू पक्राउ परिसक्नु भएको छ र अन्य व्यक्तिहरू पनि पक्राउ पर्नुहुनेछ। यस विषयमा यहाँका सम्बन्धित निकाय, यहाँ यातायातका प्रमुख र जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबसँग पनि हामी यस विषयमा प्रश्न सोध्नेछौँ र कति व्यक्तिहरू पक्राउ पर्नुहुन्छ, के के हुन्छ त यहाँको अवस्था, यहाँलाई आज जस्ताको तस्तै हामीले देखाउनेछौँ। दर्शकबिन, यतिखेर हामी निरन्तर यो यहाँहरूलाई अपडेट देखाइरहेका छौँ। निरन्तर यहाँहरूकै जसरी यातायात व्यवस्था कार्यालयमा दुःख दिने गरिएको छ, फेल भए तापनि पास गराइदिने चलन, सवारी दुर्घटना त्यसै त बढिरहेको छ। सवारी दुर्घटना अत्याधिक बढ्नुको एउटा मुख्य कारण यो जस्तो पनि लाग्छ, फेल भएका व्यक्तिहरूलाई पास बनाइदिने र पास हुने व्यक्तिलाई पनि फेल बनाएर पैसा माग्ने प्रवृत्ति यातायात व्यवस्था कार्यालयमा छ र यो भइरहँदाखेरि यहाँका आम सर्वसाधारण लगायत अन्य जिल्लाबाट आउनुभएका व्यक्तिहरूले पनि एकैछिनमा हुने काम पनि उहाँहरूले अल्झाएर विभिन्न यस्ता खालका प्रविधि अपनाउँदाखेरि उहाँहरू यहीँ बस्नुपर्ने अथवा धेरै समयसम्म दुःख पाउनुपर्ने अवस्था झेल्दै आउनुभएको थियो र त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि र यो सम्पूर्ण व्यवस्थालाई चुस्त दुरुस्त र सरल तरिकाले आम सर्वसाधारणले सेवा पाउन सहज होस् भन्ने तरिकाले उहाँहरूले एउटा स्टिङ अपरेसन गर्नुभएको छ र यहाँ सुनसरी जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुखको नेतृत्व र जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीको नेतृत्वमा यो अहिले भइरहेको छ र उहाँहरूसँग पनि हामी बुझ्नेछौँ कतिजना पक्राउ पर्नुभयो, अन्य यहाँका व्यतिथिहरू उहाँहरूले के के भेट्नुभयो, यहाँ अन्य व्यतिथि यो मात्रै हो कि अन्य पनि छन्। गत वर्ष पनि प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे भएको उहाँले पनि उहाँको नेतृत्वमा पनि 21 जना पक्रेर कारवाही गरिएको अवस्था थियो र यो यातायात व्यवस्था कार्यालयमा वर्षेनी यस्तो समस्या भइरहँदाखेरि उहाँहरूले बेला बेलामा यो काम गर्नु पनि एउटा नागरिकले सेवा सहज तरिकाले पाउनु हो भन्ने लाग्छ र हामी निरन्तर अपडेटमा छौँ। दर्शकबिन, यतिखेर यो जुन तरिकाले यातायात व्यवस्था कार्यालयभित्रै हुनुपर्ने ढड्डाहरू लेखापढीसम्म पुग्छन्, यी ढड्डाहरूमा कुनै केरमेट भए अथवा कुनै पन्ना च्यातेर फालियो भने यसको जवाफदेही को हुन्छ? यति गैर जिम्मेवार तरिकाले यो सञ्चालन भइरहेको छ अथवा यो ढड्डा बाहिर निक्लिनै नहुने ढड्डा, यातायात व्यवस्था कार्यालयभित्रै हुनुपर्ने ढड्डा लेखापढीसम्म पुग्छन्। यस विषयमा सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी हामीसँग हुनुहुन्छ। उहाँ प्रत्यक्ष फिल्डमै आएर यो अपरेसन चलिरहेको छ। यस विषयमा थोरै हामी उहाँसँग केही कुराकानी जोड्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद भाइ।
अहिले यहाँ आफै प्रत्यक्ष उपस्थित भएर यो एउटा अपरेसन चलिरहेको छ। केही व्यक्तिहरू जुन सर्वसाधारण व्यक्तिहरूलाई विभिन्न बहाना बनाएर पैसा असुली गर्ने क्रम र जुन यातायात व्यवस्था कार्यालयभित्र हुनुपर्ने ढड्डा बाहिरै भेटिएको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
अनि यो अब यो त गम्भीर अपराध हो होइन। अब हामीले चाहिँ खास गरेर यो नागरिकलाई सरल र सहज सेवा सुविधा होस्, कार्यालयहरूमा अनियमितता नहोस् भन्ने हिसाबले निगरानी गरिरहेका थियौँ। लामो समयदेखि यहाँ चाहिँ बिचौलियाहरूले नागरिकलाई दुःख दिने, अनावश्यक पैसा माग्ने, तपाईँले भने जस्तो कार्यालयमा हुनुपर्ने रेकर्डहरू बिचौलियाले बोकेर बाहिर लाने, त्यसले कार्यालयको अभिलेख प्रणाली पनि अव्यवस्थित हुने भन्ने खालको हामीलाई त्यो गुनासो र सूचना थियो। त्यो कारणले गर्दा आज हामीले चाहिँ यहाँ एक खालको अपरेसन पनि गरे हो। र आज हामीले केही मानिसहरूलाई नियन्त्रणमा लिएका थियौँ, जसले यहाँ बिचौलियाको रूपमा काम गर्ने मान्छेहरूलाई नियन्त्रणमा लिएका छौँ। अरू हामी अनुसन्धान गर्दैछौँ, यो त बल्ल सुरु भएको छ। हामी यसलाई अब निरन्तर रूपमा चाहिँ यसलाई हाम्रो निगरानीमा राख्छौँ र यो विषयमा अब जिम्मेवार मान्छेहरूलाई कानुनअनुसार कारबाही गर्नेतर्फ हामी अगाडि बढ्छौँ।
जस्तै अब यो एउटा त यातायात व्यवस्था कार्यालय प्रमुखै पनि गैर जिम्मेवार अथवा उहाँले निगरानी नगरेको हो कि जस्तो पनि त देखियो नि, होइन?
अहिले सरसर्ती हेर्दाखेरि चाहिँ यो कार्यालयको पनि लापरवाही अब कहीँ न कहीँ त देखिन्छ होइन। अब त्यो विषय चाहिँ अब अहिले झन्डाहरू फेला परेका छन् बाहिर, यसलाई हामीले नियन्त्रणमा लिएका छौँ। त्यसपछि यसको अनुसन्धान सुरु हुन्छ, हामी टिमै बनाएर अनुसन्धान गर्छौँ यसलाई।
हस् हुन्छ, हामी निरन्तर अपडेटमै रहनेछौँ। कति फाइलहरू भेटिन्छन्, कति व्यक्तिहरू पक्राउ पर्छन्, यहाँलाई अन्त्यमा हामी जोड्नेछौँ।
धन्यवाद यहाँहरूलाई पनि निरन्तर यो खबरहरू सम्प्रेषण गर्ने, हामीलाई पनि कतिपय ठाउँ सन्दर्भमा भएका अनियमितताहरूको बारेमा जानकारी दिने यो काम यहाँहरूले गरिरहनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद।
हामी निरन्तर अपडेटमा रहनेछौँ। धेरै व्यक्तिहरू पक्राउ पर्नुभएको यहाँले देखिसक्नु भएको छ। जुन चाहिँ मान्छेहरूलाई कसरी दुःख दिने गरिन्छ भने यो ढड्डाहरू विभिन्न व्यक्तिहरूको यहाँ अभिलेख रहेको छ। यो अभिलेख उहाँहरूले पछाडि भेटिएन भन्ने अनि यति पैसा दिए पछाडि चाहिँ फेरि उहाँहरूको अभिलेख भेटिन्छ। यो पनि एउटा यहाँ रहेको भनौँ, उहाँहरूले चाहिँ यो ढड्डा भेट्नुहुन्न किनकि लेखापढीसँग पुगेको हुन्छ, भित्र खोज्दा भेटिँदैन। अनि उहाँहरूलाई फेरि यति पैसा दिनुहोस्, यति दिइसके पछाडि चाहिँ हामी फाइल भेट्छौँ भन्नुहुन्छ। यस्तो खालको प्रचलन पनि यहाँ यातायात व्यवस्था कार्यालय इटहरी सुनसरीमा रहेको छ। निरन्तर हामी अपडेटमा रहनेछौँ। यस्ता खालका फाइलहरू अझै भेटिन्छन् भन्ने अपेक्षा छ, किनकि नागरिकको धेरै गुनासो आएको थियो र अन्य व्यक्तिहरू पनि अझै पक्राउ पर्नेमा उहाँहरूले अपरेसन चालिराख्नु भएको छ। र यस विषयमा गम्भीरतापूर्वक यातायात व्यवस्था कार्यालयका प्रमुखलाई हामी प्रश्न सोध्नेछौँ, किन यस्तो लापरवाही भइरहेको छ, किन आम नागरिकलाई दुःख दिने काम भइरहेको छ भन्ने विषयमा हामी निरन्तर अपडेटमा रहनेछौँ। यहाँका गतिविधिहरू यहाँहरूलाई निरन्तर देखाउनेछौँ र अन्त्यमा यहाँका कार्यालय प्रमुखलाई हामी गम्भीरतापूर्वक प्रश्न सोध्नेछौँ कि किन यो यस्तो भइरहेको छ भनेर। दर्शकवृन्द, सबैको गुनासो हामीले समेट्ने गरेका छौँ र केही सेवाग्राहीहरूसँग पनि हामी बुझ्नेछौँ यहाँको व्यवस्था उहाँहरूलाई कस्तो लागिरहेको छ, अहिले यो गतिविधि भइरहँदाखेरि यहाँहरूलाई कस्तो लागिरहेको छ। यहाँ सेवा लिन आउनुभएका सेवाग्राहीहरूसँग पनि हामी केही प्रश्न सोध्नेछौँ। हजुरको शुभ नाम?
नमस्कार, म लोकेन्द्र कोइराला। म चाहिँ इटहरी 5 जनताबस्ती चौकी व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
ए हजुर,
अनि आज धेरै गुनासो मैले पनि साथीभाइहरूबाट पाइरहेको थिएँ। अनि आज यसो म पनि लाइसेन्स रिन्यू गर्नु पऱ्यो भनेर आएको थिएँ। त्यो आइटेस्टमा चाहिँ निकै त्यहाँनिर अलिकति हामीले चाहिँ देखिनौँ होइन। योभन्दा अगाडि आउने ग्राहकहरूले चाहिँ जस धेरै गुनासोहरू आइटेस्टको चाहिँ अलिकति फेल भएकोलाई पनि अलिकति पैसा लिएर 1500 2000 कतिसम्म उहाँहरूले आफ्नो दायरामा पारेर लिने वातावरण गरेर लिइराख्नु भएको जानकारी पाइयो। र हामीलाई चाहिँ त्यस्तो अब आइटेस्ट पास भइहाल्यो हामीले चाहिँ। अनि फेरि यहाँ पनि आएर जुन भित्र यातायातमा आइयो, यातायात व्यवस्थापनभित्र छिर्दा पनि लाइनको यति छ, हाकिमहरू हुनुहुन्न। अब खाजा नास्ता खाने पनि एउटा समय हुन्छ, प्रविधि हुन्छ होइन। यो चाहिँ एकदम जायज कार्य गर्नुभएको छ, ठिक छ। यसको लागि एकदम सराहनीय काम हो। अरू जुन हाकिमदेखि लिएर जुन आइटेस्ट गर्ने डक्टरदेखि लिएर उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइदियो भने अलिकति अर्कोचोटि सचेतना हुन्थ्यो कि भन्ने आम जनताको पनि यो माग हो होइन। कमसेकम यस्तो खालको विकृति र विसङ्गति यातायातमा पनि खुलायाम कागज र एउटा डकुमेन्टदेखि लिएर छापदेखि लिएर बाहिर बाहिर राख्नुहुन्छ भने हाकिमहरूको बसेको के मूल्याङ्कन भएर के औचित्य भएर एउटा सामाजिक नागरिकले हेर्दाखेरि पनि यो भनेको चाहिँ सरासर बाहिर बाहिर नै अब खुलेआम तरिकाले उहाँहरूको अब विकृति आइराखेको कारणले गर्दाखेरि यसलाई सचेतना गरेर प्रत्येक महिना महिना दुई दुई महिना अझै यसरी नै छापा मार्ने सिस्टमले भन्दा पनि र जनचेतना दिने, छापा पनि मार्ने। अब इन्फर्मेसन आएर पनि होइन, उहाँहरूले पनि डाइरेक्ट एक दुई महिना तिन चार महिनामा आइराख्यो भने र यसरी टेलिभिजन मार्फत गयो भने पनि सचेतना हुन्थ्यो कि भन्ने आम जनताको पनि माग हो र सबै कुरालाई व्यवस्थित गरेर जानुपर्छ। यस्ता सरकारी निकायहरू यो मालपोतलाई पनि गर्नुपर्ने हुन्छ। मालपोत जस्तो ठाउँमा पनि धेरै कुराहरू शून्यमा आएका छन्। यी प्रत्येक सरकारी निकायमा पनि गर्दाखेरि चाहिँ अलिकति जनताले अलिकति राहत पाउँथ्यो कि भन्ने चाहना हो जनतामा सबै कुराहरू। हस् त, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो राजकुमार खड्का। धन्यवाद।
अहिले यहाँ सेवा कस्तो पाइरहनु भएको छ? अहिलेको गतिविधि यहाँले कस्तो देख्दै हुनुहुन्छ?
होइन, यो चाहिँ सेवाको लागि चाहिँ यहाँ अलिक सबै सारा हामीहरू सर्वसाधारण एकदम मारमै परिराखेका छौँ। यहाँ हामीहरू चाहिँ आफैले चाहिँ अब यो सरकारी कार्यालयमा आएर चाहिँ घुमेर काम गराउन भन्दा त्यो काम गर्न पाइरहेको अवस्था हुँदैन। अनि त्यो के को लागि भनेर भन्दा चाहिँ खालि अब त्यो दलाल मार्फत पनि अनि त्यो भित्र कर्मचारी हाकिम सबै मिलेर चाहिँ अब यहाँ कमिसनको खेल भइरहेको छ। यो कमिसनको खेल चाहिँ कुनै पनि हातले जसरी भए पनि अन्त्य हुनुपर्छ भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
अहिलेको गतिविधि यहाँलाई कस्तो लागिरहेको छ? तपाईँ यहाँ आइपुग्दाखेरिको गतिविधि कस्तो थियो, यहाँको थोरै भनिदिनु न तपाईँलाई लागेको कुरा।
यो त धेरै राम्रो कुरो होइन। अब सधैँ भन्दा नि महिनामा एक दुईचोटि गरेको राम्रो हो, किनभने जनताले दुःख त पाउँदैन नि त होइन। अब तपाईँको आफै हेर्नु न, यो यत्रो ढड्डा बाहिर रहेछ बिचौलियाहरूसँग भनेपछि हामी काम गर्न आउँदा त भित्र खोज्दा भेटिन्छ, डकुमेन्ट भेटिँदैन नि त। यो ढड्डै नभेटेपछि हाम्रो काम कसरी हुन्छ त? भनेपछि बिचौलियासँगै छ। अनि भनेपछि पैसा खुवाउनै पऱ्यो, पैसा खुवाउँदा भेटिने, नखुवाउँदा नभेटिने, त्यही त हो नि। हेर्नु त, तपाईँहरूको राम्रो काम हो यो त, अझै गर्दै जानुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सिडिओ साहबलाई र एसपी साहेबलाई सल्युट छ यो कामको लागि। अब डिएसपी साहबहरूलाई सबै मिलेर आएर सबै नै कामहरू जनतालाई यो राहत पुग्ने खालको चाहिँ अलिकति सुरक्षा महसुस हुने खालको चाहिँ काम गरिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। नयाँ आउनुभएको छ सिडिओ साहब पनि एकदम यस्तै ऊर्जा शक्तिको साथ प्रत्येक महिनामा 2 महिनामा यसरी चाहिँ छानबिन गरिदिनु भयो भने अझै सचेतना हुन्थ्यो, अलिकति जनताले राहत पाउँथे। यस्तो बिचौलियाहरूले काम आफ्नो आफ्नो फेसिलिटी छुट्याएको छ त, काउन्टर छ, बसेर आफ्नो राम्रो तरिकाले काम गर्दा पनि हुन्छ त। त्यहीँबाट रोजीरोटी उहाँहरूले आउने राम्रो तरिकाले गर्नु पऱ्यो। घुसखोर नहुने गर्दा पनि भइरहेको छ त। यस्तो घुसखोर जनतालाई जहाँ मार्कै परिरहेको छ तीमाथि मार्का पारेको त गर्नु त भएन नि त। यसको लागि चाहिँ गुनासो सबैले नै गरिराख्नु भएको र आइन्दादेखि यो खालको नहोस् भन्ने चाहन्छु। हाम्रो पनि धेरै धेरै धन्यवाद।
म खड्ग विश्वकर्मा, म धरानबाट आएको। यहाँ हामी जुन कर तिर्न आउँछौँ, जेसुकै तिर्न आउँछौँ, यहाँ आउँदाखेरि पहिला चाहिँ बिचौलियाहरूको काम चाहिँ छिट्टो हुन्छ। हामी चाहिँ 4 घन्टा 5 घन्टा लाइनमा बस्नुपर्छ। अनि अर्को कस्तो आतङ्क पनि यहाँ छ भने कर्मचारीहरू दिन बिहानभरि के काम गरेर आउँछ अनि आएर मोबाइल खेलाएर बस्छ। यहाँ यत्रो थाक बसिरहेको हुन्छ, त्यो काम गर्नुपर्ने, उनीहरू कुचो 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 मोबाइल खेलाएर बस्छ। राजाको काम कहिले जाला घाम भने जस्तो भइरहेको छ क्या। अनि हामी चाहिँ भर्सक त्यो लाइन गइदिए पनि हुन्थ्यो, अनलाइनको त्यो नेट गइदिए पनि हुन्थ्यो, ताकि त्यो काम गर्थ्यो कि भन, फेरि नेट गइदियो भने हाम्रो फेरि काम रोकिन्छ। अनि खालि हामी चाहिँ एकदमै पीडामै छौँ क्या वास्तवमा। अनि आज अब यसरी रेकर्ड यसरी यहाँ कार्यालयमा हुनुपर्ने जुन ढड्डाहरू, फाइलहरू, यो रेकर्डहरू सबै बिचौलियाको घर उता फाँटमा उता लेखापढी सेन्टरमा छ। अनि यो चाहिँ तलदेखि माथिसम्म मिलिरहेछ क्या। अब फेरि कस्तो हुन्छ भने लेखापढी चाहिँ कार्यालयमा पर्ला, यो लाने चाहिँ कार्यालयमा पर्छ, फेरि यहाँको हाकिम साहबहरू चाहिँ फेरि छुट पाउँछ क्या। अहिले यस्तो छ क्या। मलाई लाग्छ यो अख्तियारमा पनि अख्तियार फेरि लाग्नुपर्छ क्या, नभए हुँदै हुँदैन, तान्नु पऱ्यो नि क्या।
हाकिम साहबलाई पनि तान्नु पर्यो।
नभए त उहाँको बिना बुझा चाहिँ अफिसबाट कहीँ रेकर्ड बाहिर जान्छ। एउटा मोटरसाइकल मैले यहाँबाट बाहिर लगाएँ भने म पक्राउ पर्छु भने यत्रो ढड्डाहरू जनताको रेकर्डहरू चाहिँ उहाँ चाहिँ पब्लिकमा बाहिर कोठामा थुनिएर अनि उहाँहरूको इच्छाअनुसार लेखापढीको इच्छाले यहाँ हुन्छ भने यो कार्यालयको प्रमुखसहित सबै फाँटालाई लानुपर्छ क्या। यो को को फाँट छ। तर यहाँ चाहिँ फेरि ठुलोलाई चाहिँ केही न्याय नै हुँदैन, छुट पाइहाल्छ। अनि पर्ने चाहिँ फेरि त्यो लेखापढी मात्रै पर्छ क्या। यो चाहिँ त्यस्तो छ, यसको अन्त्य हुनुपर्छ। धन्यवाद, हस्, नमस्कार।
दर्शकबिन, उहाँहरूले भने जस्तै गुनासो यहाँका हाकिम एउटा गैर जिम्मेवार बन्नुभएको यो अवस्थाले पनि देखाउँछ, किनभने उहाँहरूको संलग्नता बेगर अथवा यातायात व्यवस्था कार्यालयका कर्मचारीको संलग्नता बेगर यो ढड्डाहरू बाहिर निक्लिन पाउँदैन र यातायात व्यवस्था कार्यालयको छापहरू बाहिर निक्लिन पाउँदैन। तर यो छापहरू गत वर्ष पनि बाहिर निक्लेको पाइएको थियो छापा मार्दा, यो वर्ष पनि छापा मार्दाखेरि बाहिरै भेटिएको छ। भनिसके पछाडि यातायात व्यवस्था कार्यालयमा जे गर्दा पनि छुट हुन्छ भन्ने एउटा हो कि उहाँहरूलाई कारबाहीको दायरामा जति कारबाही हुनुपर्ने त्यो नभएको हो कि अथवा उहाँहरूको मनोबल बढेको हो कि, यस्ता खालका गतिविधिहरू धेरै छन्। उहाँहरूले भने जस्तै कर्मचारीहरू ढिलो आउने, काम नगरिदिने, लेखापढी एउटा राज्यले छुटाइदिएको जनतालाई सहज होस् भनेर लेखापढी राखिदिएको त्यो ठिक छ, तर लेखापढीका नाममा उहाँहरूले आफूले पाउने क्षेत्र अधिकारभन्दा बाहिर जाँदाखेरि अथवा बाहिर बसेर काम गर्दाखेरि आम जनताले उहाँहरूलाई सहज होस् भनेर राखिएको लेखापढी उहाँहरूलाई झन् धौधौ भइरहेको छ, झन् उहाँहरूलाई चाहिँ डिस्टर्ब भइरहेको छ। यस्तो खालको गतिविधि यहाँ मात्रै होइन, यो एउटा उदाहरण हो। यस्ता कार्यालयहरू धेरै छन्। हामी प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर यस्ता खालका कार्यालयहरू कति छन् त्यसमा पनि निरन्तर रिपोर्टिङ गर्नेछौँ। जनतालाई सेवा सुविधा सहज होस् भनेर विराट टेलिभिजनले विभिन्न माध्यमबाट विभिन्न निकायमा खबर गर्दै खबरदारी गर्दै पनि आइरहेको छ र यो हाम्रो निरन्तर रहनेछ। विराट टेलिभिजनले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रममा अघि बढ्नेछ। अन्य कार्यालयका पनि सूचनाहरू आएका छन्। त्यस्ता कार्यालयहरूमा विराट टेलिभिजनले जहिले पनि खबरदारी गर्नेछ, जहिले पनि रिपोर्टिङ गर्नेछ र तपाईँहरू जो कोही पनि पीडामा पर्नु भएको छ, विभिन्न तरिकाले जो कोही अन्यायमा पर्नु भएको छ भने विराट टेलिभिजनको कार्यालयमा सम्पर्क गर्न पनि आग्रह गर्छौँ। तपाईँहरूको समस्या समाधान गर्ने व्यक्ति त हामी होइनौँ, तर निरन्तर खबरदारी गर्न भने हामी छोड्दैनौँ। विराट टेलिभिजन हेर्दै गर्नुहोला। अझै हामीले निरन्तर अपडेट गर्नेछौँ। अझै कति व्यक्तिहरूलाई छानबिन हुन्छ, यहाँ यातायात व्यवस्था कार्यालयका हाकिमसम्म छानबिन हुनुपर्छ भन्ने एउटा सेवाग्राहीहरूको पनि माग छ। र जुन I test गर्नलाई डाक्टरहरू संलग्न हुन्छन्, डाक्टरहरूको अनुमति बेगर जुन फेल भएकालाई पास गराउने र पास हुनेलाई फेल गराउने त्यो असम्भव हुन्छ र डाक्टरहरूलाई पनि छानबिन हुनुपर्छ। यस विषयमा निरन्तर अपडेटमा रहनेछौँ। दर्शकबिन, यतिखेर हामी यातायात व्यवस्था कार्यालय सवारी सुनसरीका निमित्त कार्यालय प्रमुखसँग हामी यतिखेर छौँ। कार्यालय प्रमुख बिदामा बस्नुभएको हुनाले उहाँलाई सोधिने प्रश्न, उहाँ पनि यस कार्यालयको जिम्मेवार व्यक्ति निमित्त प्रमुख हुनुभएको हैसियतले उहाँलाई हामी प्रश्न सोध्नेछौँ। उहाँ हुनुहुन्छ बेनी बहादुर कार्की हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, यातायात व्यवस्था कार्यालय सवारी सुनसरीमा गत वर्ष पनि यही छापा मार्दाखेरि यस्तै ढड्डा भेटिएका थिए। जुन यातायात कार्यालयभित्र हुनुपर्ने ढड्डा बाहिरै भेटिन्छन्, यातायात कार्यालयभित्र भेटिनुपर्ने छाप बाहिरै भेटिन्छन्, आई टेस्टका नाममा फेल गराउँदै 1500 लिए पछाडि पास हुन्छन्। यो कस्तो खालको व्यवस्था गर्नुभएको छ यहाँहरूले?
अब मेडिकलको भनेको चाहिँ लाइसेन्सपट्टिको हो। लाइसेन्सपट्टिको कुरा चाहिँ मलाई थाहा हुँदैन, किनभने अब त्यो लाइसेन्समा मेडिकल बाहिर छ, यता एप्रुभ गर्ने ठाउँ छ, त्यताको चाहिँ व्यवस्था मलाई थाहा हुँदैन।
यो ढड्डाको चाहिँ
सवारीपट्टिको चाहिँ के हो भने हाम्रो यहाँ नामसारी गर्ने शाखा छ, नामसारी गर्ने शाखाकै टेबुलमा, त्यहाँ टेबुलमा कर्मचारीको रोबरमै राखेर हामीले ढड्डामा त्यहाँबाट ल्याप्चे सेवाग्राहीलाई ल्याप्चे लगाउनुपर्छ र हामीले त्यहाँ ल्याप्चे लगाइराखेका हुन्छौँ। त्योभन्दा बाहिर यता ढड्डा लाने हामीले कसैलाई अनुमति दिएको चाहिँ हुँदैनौँ।
यो कसरी चाहिँ लेखापढी समक्ष उहाँ पुग्यो त?
ढड्डाहरू त्यही त लेखापढी समक्ष कसरी पुग्यो त्यो चाहिँ अब ठ्याक्कै मैले चाहिँ भन्न सकिनँ। म पनि एउटा शाखा प्रमुख हुँ। अब आफ्नो शाखाका साथीहरूलाई मैले निर्देशन दिइराखेकै हुन्छु, ढड्डा बाहिर लान नदिनु होला कसैलाई पनि, कसैले ढड्डा बाहिर लगाउनु हुँदैन भनेर चाहिँ मैले भनिराखेकै हुन्छु। अब कसरी त्यो ढड्डा बाहिर पुग्यो त्यसको चाहिँ मलाई पूर्ण रूपमा त्यसरी जानकारी छैन।
अब यो तपाईँहरूको संलग्नता बेगर अथवा यहाँका कर्मचारीको आदेश बेगर यो ढड्डा बाहिर जान त सक्दैन नि त, होइन?
कसरी बाहिर ढड्डा
यो के यसको खुट्टा हुनु पर्यो आफै उफ्रिँदै जानलाई?
कर्मचारी कसको चाहिँ कमजोरी हो त्यो म अब अनुसन्धान गर्छु, कर्मचारीहरूलाई पनि यसो सोध्छु कसरी ढड्डा बाहिर पुग्न गयो, नत्र हामीले त उहाँहरूलाई ढड्डा बाहिर जान दिनु हुँदैन, ढड्डाभित्रै हामीले राख्नुपर्छ, सेवाग्राहीलाई हाम्रै रोबरमा सही हिसाब गराउनुपर्छ भनेरै हामीले निर्देशन दिएको हुन्छ। अब यो कसरी बाहिर जान गयो म कर्मचारीहरूसँग सोधेर अनुसन्धान गरेर पत्ता लगाउँछु कसरी बाहिर गएको।
यो विषयमा यहाँ पनि अहिलेसम्म अनभिज्ञ हुनुहुन्थ्यो।
म पनि अनभिज्ञ नै थिएँ यो विषयमा, किन म पनि भर्खर यहाँ सर भएर आएको लगभग 4-5 महिना भयो। त्योभन्दा अगाडि चाहिँ मैले पनि 1-2 वर्ष अगाडिको चाहिँ यहाँ पनि यस्तै घटना भएको सुनेको थिएँ होइन। त्यसपछि म आइसकेपछि मैले चाहिँ मेरो एउटा शाखा प्रमुखको हैसियतले आफ्नो शाखाका ढड्डाहरू फाइलहरूलाई सुरक्षित कसरी गर्न सकिन्छ, बाहिर कसरी जानबाट रोक्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भनेर मैले पटक पटक यतापट्टिको ढोकाबाट पनि तालचा लगाइराखेको हुन्छु, यताबाट पनि लगाइराखेको हुन्छ। नियन्त्रण गर्न हर सम्भव प्रयास त हामीले गरिराखेकै हुन्छौँ। हाम्रो जानकारी, मेरो जानकारी पनि ठ्याक्कै ढड्डा बाहिर निस्क्यो, मलाई जानकारी चाहिँ अहिले पूर्ण रूपमा जानकारी छैन यो चाहिँ केही।
अब ठ्याक्कै मैले एउटा प्रश्न जोडेँ, जस्तै यहाँका कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूले पनि तपाईँले अनुगमन नगरेर हो कि उहाँहरूलाई डर नभएको हो कि अनुगमन भएको भए त यो फाइल कसरी उहाँ पुग्यो त, कि उहाँहरूलाई डर छैन कि?
होइन, मैले बेला बेलामा होइन, यस्तो हो, म मेरो शाखामा पनि आफू पनि व्यस्त रहेको हुन्छु, अनि बेला बेलामा शाखातिर पनि त्यता फाँटतिर घुमेर म हेरिरहेको चाहिँ हुन्छु बेला बेलामा। अब बेला बेलामा हेरिरहेको हुन्छु, सबै कुरो नजरमै पर्छ भन्ने हुँदैन होइन, त बेला बेलामा म आफू पनि निगरानी त गरिरहेकै हुन्छु। र साथीहरूलाई बोलाएर
तर यो बाहिर भेटिनु त कार्यालय प्रमुखको पनि कमजोरी त देखियो नि त।
हो, यो बाहिर भेटिनु त कार्यालयको पनि कमजोरी त त्यसै पनि बाहिर भेटिनु भनेको त कमजोरी नै हो नि। अब त्यो कसरी कमजोरी यो हुन गयो त्यो कुरा अब कार्यालय प्रमुख पनि आउनुहुन्छ, अब कार्यालय प्रमुख 2-3 दिन बिदामा हुन्छ, आइसकेपछि अब कार्यालय प्रमुखलाई पनि त्यो जाहेर गर्छु म। अनि कर्मचारीबाट कसरी कुन ठाउँमा कमजोरी भयो के भयो सोधपुछ गरेर अनुसन्धान गरेर काम अगाडि बढाउँछौँ हामी।
तपाईँलाई अहिलेको यो माहौल ठ्याक्कै भन्नुपर्दा कस्तो लागिरहेको छ? एउटा रमाइलो फिल भइरहेको छ कि?
रमाइलो कहाँ फिल हुन्छ, हामी राष्ट्र सेवा कर्मचारीले आफ्नो कर्तव्य त पुरा गर्नै पर्छ नि। अब हामीले यसलाई त्यो कहाँ रमाइलोको रूपमा लिएको हुन्छौँ र हाम्रै कमजोरी हो भन्ने कुरा त त्यसै पनि महसुस भइहाल्यो नि यो प्रमाणहरू देखिसकेपछि।
अब अर्को कुरो ठ्याक्कै सर्वसाधारणले चाहिँ दिनदिनै गुनासो गर्दा सबै पब्लिकलाई थाहा हुने, सम्बन्धित निकायहरूलाई थाहा नहुने, तर कार्यालय प्रमुखलाई थाहा नहुँदाखेरि चाहिँ यो चाहिँ अलिकति शङ्कास्पद गर्न अथवा सबै नागरिकहरूलाई चाहिँ यहाँ यातायात व्यवस्था कार्यालयमा यस्तो हुन्छ भनेर बारम्बार गुनासो आइरहन्छ, टेलिभिजनमा गुनासो गर्न पुग्छन्, जिल्ला प्रशासन कार्यालयमा गुनासो गर्न पुग्छन्, एउटा कार्यालय प्रमुखलाई चाहिँ यो कुरा थाहा हुँदैन भन्दाखेरि त
अब यसलाई सुधार गर्नतर्फ हामी लाग्छौँ। यस्तो हो, म कार्यालय प्रमुख होइन, म कार्यालय बिदामा जानुभएको कारणले अब पूर्ण रूपमा जानकारी सबै शाखा फाँटको सबै सम्पूर्ण एज अ होल सम्पूर्ण जानकारी चाहिँ कार्यालय प्रमुखलाई हुन्छ।
होइन, एउटा निमित्त कार्यालय प्रमुख त हुनुहुन्छ नि त।
अब अहिले चाहिँ 2 दिन उहाँ बिदामा हुनुभएको कारणले मेरो जिम्मामा आएको छ। म चाहिँ अब आफ्नो शाखाको पनि काम गरेर बस्नुपर्ने भएको कारणले सबैतिर निगरानी पुर्याउन पनि अलिकति कठिनाइ नै हुन्छ, किन आफ्नो पनि सेवाग्राहीहरूको काम मैले शाखा प्रमुखको हैसियतले गर्नै पर्छ होइन। अनि अब यो मेरो जानकारीमा अब ठ्याक्कै मैले आफ्नो शाखाको त म निगरानी गरिरहेकै हुन्छु, प्रायः निगरानीमै हुन्छ मेरो शाखा त। अब कहीँबाट कमजोरी भएको छ भने हामी त्यो अनुसन्धान गर्छौँ, कार्यालय प्रमुखज्यू आएपछि हामी अनुसन्धान गर्छौँ कर्मचारीबाट कसरी असर गर्नुभएको अनुसन्धान।
हस् हस्, धन्यवाद। हजुर दर्शकबिन, उहाँ निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। कार्यालय प्रमुख बिदामा भएकाले अझै गर्नुपर्ने क्वेसनहरू बाँकी त छन्, उहाँलाई कार्यालय प्रमुखलाई नै सोध्नुपर्ने, तथापि केही प्रश्नको जवाफ उहाँले दिइसक्नु भएको छ। कार्यालयको एउटा फाइल कार्यालयका प्रमुखलाई अथवा कार्यालयमा आबद्ध कर्मचारीको आदेश बिना यो फाइल पक्कै पनि बाहिर निक्लिन सक्दैन, दोषीलाई कारवाही हुनुपर्छ भन्ने नै हो। दर्शकबिन, यहाँहरूले इत्यादि गतिविधि हेरिसक्नु भएको छ। यातायात व्यवस्था कार्यालयको लापरवाही, यातायात व्यवस्था कार्यालयभित्रका कर्मचारीको लापरवाही र I test का नाममा असुली गर्ने धन्दाहरू हामीले पर्दाफास गरिसकेका छौँ। यस्ता विषयहरू विराट टेलिभिजनले निरन्तर खबरदारी गर्दै आउनेछ। अहिले यहाँ 17 जना व्यक्तिहरू पक्राउ परिसक्नु भएको जानकारी हामीले पाएका छौँ र अन्य 9-10वटा ढड्डाहरू चाहिँ यातायात व्यवस्था कार्यालयभन्दा बाहिर लेखापढीकोमा भेटिएको छ र अन्य अनुसन्धानका क्रममा छन्, अझै भेटिने सम्भावना रहेको उहाँहरूले जानकारी दिनुभएको छ। र निरन्तर हामी यस्ता कार्यक्रमहरू निकाल्नेछौँ, निरन्तर खबरदारी गर्नेछौँ। यातायात व्यवस्था कार्यालयमा निरन्तर यस्तो गतिविधि भइरहँदाखेरि सम्बन्धित निकायले कडाभन्दा कडाई कारवाही गर्नुपर्ने स्थानीयवासीले पनि माग गरेका छन् र जोरदार हामी पनि माग गर्छौँ। यस कार्यक्रममा विशेष गरी भूमिका खेल्नुहुने जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामीले, किनभने उहाँको नेतृत्वमा यो हामीले अनुगमन उहाँहरूले गरेर र सबै सर्वसाधारणलाई एउटा सरल र सहज तरिकाले सेवा प्रवाह गर्न सजिलो हुन्छ भन्ने एउटा अपेक्षाका साथ उहाँहरूले यो गर्नुभएको छ, जुन स्टिङ अपरेसन उहाँहरूले गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीलाई विशेष धन्यवाद दिन चाहन्छौँ र जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय इटहरीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो सपोर्ट गरेर चाहिँ यो सम्भव भएको छ अथवा उहाँहरूले यो कार्य गर्नु भएर आम सर्वसाधारणले चाहिँ सुख पाउँछन् अथवा सरल तरिकाले सेवा लिन पाउँछन्। लेखापढीका नाममा विभिन्न गतिविधि गर्ने, नागरिकलाई दुःख दिने, पैसा असुल्ने काम बन्द हुनुपर्छ र आज मात्रै होइन, आगामी दिनहरूमा पनि उहाँहरू निरन्तर यस्तो छड्के कार्यक्रममा निक्लिनुपर्छ, अनुगमनमा निक्लिनुपर्छ भन्ने हाम्रो धारणा हो र उहाँहरू निक्लिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। विराट टेलिभिजन हेर्दै गर्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।